बाबुको बेहुली आइन्। ओहो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita ब्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। आजको भ्लगमा मेरो जन्ती जाने प्लान चौपट हुँदैछ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ आजको दिन कति पानी परिरहेछ होइन साथीहरू। र आजकै दिन मेरो साथीको बिहे पनि छ। हामी आज एउटा बिहे एटेन्ड गर्न गइरहेको छौँ मेरो साथीको। आज चाहिँ बेलुकाको जन्ती छ। हाम्रो प्राय बिहेहरू चाहिँ बेलुकातिरै एटेन्ड हुने गर्छ साथीहरू, बेलुकातिरकै प्रोग्राम हुने गर्छ। सबै बिहा भनौँ न, अलमोस्ट 99% बिहाहरू चाहिँ हाम्रो बेलुकाको बिहे हुन्छ होइन। अनि केटातिरबाट चाहिँ जहिले पनि बेलुकाको हुन्छ। अनि आज साथीहरू जन्ती जाने दिन। अब भन्नुहोस् मेरो युट्युब फ्यामिली, म जन्ती जानु कसरी यस्तो बर्खा जस्तो मौसममा है। हुन त बर्खा अहिले आएको छैन, जबसम्म असार लाग्दैन होइन, जेठ आदि गइसकेपछि त्यसपछि बर्खाको मौसम बढी सुरु हुने गर्छ नि त। अब अहिले साथीहरू पानी परिरहेछ, हाम्रो प्लान बेलुकाको छ। I hope बेलुकासम्म चाहिँ यो पानी रुकिजाओस्, त्यसपछि हामी जन्ती जाने प्लान पनि हाम्रो सक्सेस होस् होइन। अब सबै साथीहरू जाने, फ्यामिली मेरो फ्यामिलीमा पनि इन्भाइटेड छ। र आज जन्ती जाने साथीहरू, भोलि पार्टी हुनेछ, त्यसपछि पार्टीको अझै 2 दिन पनि अझै पार्टीहरू हुनेछ। जम्मा बिहा भनेको 4 दिन जम्मा लगातार खानपिनहरू चाहिँ 4 दिन चल्ने हुन्छ। तर मेन हामी एटेन्ड गर्ने भनेको 2 दिन हो खासमा। आज जन्ती जाने हो अनि भोलि चाहिँ पार्टीमा जाने हो। पानी यस्तो छ साथीहरू, साथी त रुइरह होला मेरो साथी, कसम भनेको बेहुला राजा रुइरह होला साथीहरू। यस्तो मौसम छ साथीहरू होइन, कसले चाहिँ नरुउन् नि होइन साथीहरू। यत्रो मेहनत गर्छन् बिहामा, यत्रो सजावट गर्छन्, यत्रो पाहुनाहरूलाई बोलाउँछन्, इन्भाइट गर्छन्, पैसा खर्च गरेर चाहिँ पुरै तामझाम गर्छन्। तर यस्तो पानीले गर्दाखेरि चाहिँ बिगारिदिएर हुन्छ। तर मान्छेले पनि सोच्नुपर्ने के वैशाखमा बिहा कसरी गर्ने। मैले पनि सोचेको थिएँ वैशाखमा बिहा कसरी गर्ने, तर मेरो पनि बिहा भयो वैशाख 17 गते। यस्तै पानी परिरहेको थियो साथीहरू, यस्तै। म पनि लिटरली भित्रभित्र मेरो मन पनि रोइरहेको थियो। तर हाम्रो पालामा चाहिँ के थियो भने साथीहरू, दिनभरि पानी परे पनि होइन, जब चाहिँ 12तिर बस्थ्यो नि, 12-1 बस्थ्यो नि, पानी छुटाइहाल्थ्यो क्या, पानी रुकिहाल्थ्यो। अनि पानी रुकिसकेपछि चाहिँ फेरि घाम पनि एकदम गर्थ्यो, चर्को घाम। अनि जोस माहौल चाहिँ राम्रै हुन्थ्यो मेरो बिहेमा, पुरै खल्लो चाहिँ बनाउँदैन थियो। त्यति हो मेरो बिहेमा चाहिँ खालि के हुन्थ्यो, खानासाना पकाउने बेलामा ठ्याक्कै पानी चाहिँ परिरहेको हुन्थ्यो, तर पाहुना आउने बेलामा चाहिँ फेरि रुकिहाल्थ्यो। I hope मेरो साथीको पनि त्यस्तै होस्, अहिले पनि पानी परोस् र दिउँसोतिर चाहिँ रुकिजाओस् साथीहरू। आज फेरि हामी पुरै फ्यामिली यहाँबाट चाहिँ जाँदैछौँ, म, अस्मिता अनि बाबु लिएर चाहिँ आज म घर जान्छु दुवबी साथीहरू। र मम्मी अहिले ठिकै हुनुहुन्छ, मम्मीलाई म दिनहुँ कल गर्छु साथीहरू होइन, भिडियो कलहरू गर्छु, मम्मीसँग बोल्छु। मम्मी अहिले पहिलेभन्दा चाहिँ एकदम मच मच बेटर हुनुभएको छ, अझै पनि अब राम्रो होस् मेरो मम्मीलाई। र हजुरहरूले चाहिँ यति प्रे गरिदिनु भएको छ, त्यो प्रे भगवान्ले त नसुन्ने कुरै भएन मेरो युट्युब फ्यामिली। हजुरलाई पनि फेरि म वन्स अगेन thank you भन्न चाहन्छु हाम्रो फ्यामिलीलाई यति माया गरिदिनु भएकोमा। मेरो पछाडि चाहिँ बजु कतिखेर उभिराख्नु भएको थियो मलाई थाहै थिएन साथीहरू, मैले उहाँलाई त गुड मर्निङ भने नै बिर्सेँ क्या। गुड मर्निङ बजु, गुड मर्निङ, शुभ बिहानी। आज सबैलाई शुभ बिहानी भन्छु। रिवान्स, गुड मर्निङ, गुड मर्निङ।
के तिम्रो बुढिया गर्लफ्रेन्ड हो?
अँ, म बुढिया मेरो गर्लफ्रेन्ड हो।
चुम्मा गरेर
आउँदैन चुमा गरेर, तिम्रो ममा रिसाउँदैन? गुड मर्निङ सासु मम्मी। आ बुढिया आयो, गुड मर्निङ।
बुढिया आयो।
बुढीलाई बुढिया पनि भन्छ क्या, गुड मर्निङ भनेको मैले। अब हाम्रो यहाँ ससुराली फ्यामिलीमा चाहिँ अहिले यतिजना चाहिँ हामी प्रेजेन्ट छौँ साथीहरू। हजुरबुवा ढोका लाएर चाहिँ गइसक्नु भएको छ चिया खान। उहाँ
कति पऱ्यो जान्छ?
लौका खाने या फेरि? यी म साथीहरू लौका भनेको कि हेर्नु, म लौकाको नाममा के ल्याउँछु साथीहरू, हेर्दै गर्नुहोस् है साथीहरू।
झिङ्नी दियर छ, दियर एक छाक नै हेते।
आया आया, छाला नै उक्कियो। यो अस्मिताले गर्दा भयो नि साथीहरू, मलाई बाधा डाल्यो नि त नि। म झिङ्नी टिप्न जाँदाखेरि मलाई बाधा डाल्यो क्या।
म लौकै खान्छु, अस्ति मैले सबै झिङ्नी टिपेको, दुईटा मात्रै छ।
झिङ्नी खाने कि मम्मी? अँ मम्मी झिङ्नी, झिङ्नी नि, झिङ्नी कि हेरिस्। अनि हामी मान्छे कति छौँ त? मान्छे कति छौँ? 10 जनाको हाम्रो परिवार मेम्बर छ। म झिङ्नी लिन जाँदैछु, म झिङ्नी लिन जाँदैछु। ओके मेरो युट्युब फ्यामिली, म चाहिँ यहाँ झिङ्नी टिप्न आएको छु है।
यहाँ हेर्नुहोस् त गाइस, कत्रो झिङ्नी फलेको छ। यो चाहिँ मेरो बुढीले कहिले हामीलाई चाहिँ के यसको चाहिँ के थुथु भएपछि खुवाउने यसलाई। थुथु भनेको साथीहरू त्यो भित्रको खस्टा निस्किन्छ नि, त्यो पुरै छिप्पेर। म यो दुइटा काट्छु है गाइस। साथीहरू, मैले झिङ्नीहरू टिपिसकेँ, दुईवटा हेरेको थिएँ तर तिनवटा निस्क्यो यार, एउटा चाहिँ लुकेर बसेको थियो, यसो टिपिसकेको छु I mean. अब अस्मिताले पनि लौका ल्याइसकेको छ गाइस। ल जाम त, अब कसले जित्ने हो? हामीसँग दुईवटा भोट छ है, मेरो र सासू मम्मीको। यो छाता झर। साथीहरू, उसले पनि लौका ल्यायो है, अब मैले पनि यो झिङ्नी ल्याएँ है गाइस। ल कुन चाहिँ चल्छ आज?
लौका।
आज भोट गराउँछु म, भोट गराउँछु गाइस, भोट।
के को भोट?
मम्मी आउनु त, यहाँ आउनु त, तपाईँ पनि यहाँ आउनु न, आउनु आउनु दुवैजना आउनु न, सबैजना आउनु न, आउनु न, आउनु न। ओ बजु, ओ बुयामा यता आउनु न। अस्मिता, ओ हेलो, यहाँ आऊ, निर्वाचन सुरु भयो, निर्वाचन सुरु भयो।
म यहीँ छु, सँगै बस्नु हुँदैन नि त।
ल यहाँ तपाईँ यता, यता तपाईँ यता।
दुश्मनी हुन्छ।
ल तिनजना, ल हामी सबै यहाँ चारजना मेरो लगाएर साथीहरू होइन। अब यहाँ चाहिँ भोटिङ हुन गइरहेको छ, को के खाने, जसमा धेरै भोट आउँछ त्यो खाने। यहाँ हेर्नु त, यो खाने कि यो खाने? नै नै नै, एउटा एउटा भन्नु, एउटा एउटा चुज गर्नुहोस्, एउटा रोज्ने। कुन खाने, यो कि यो? नै नै नै, एउटा रोज्नु, हाम्रो मन हुँदैन, यहाँ भोट हुँदैछ। कुन खाने? ल ए इट्टा, ए यो भन्नु, यो। ल मैले उहाँलाई घुस दिएर भए पनि पट्याएँ है। ल अब जानुहोस्, ल ल ल ल अब तपाईँ जानुहोस्। ल बुढी मान्छेलाई मैले परेसान गरेँ यस्तो पानीमा। मम्मी के खानुहुन्छ? के खानुहुन्छ तपाईँ? ए हे, मेरो पनि यसमै। बाबु तिमी के खान्छौ? ल कुन खाने? म त यो खाने, नानी पनि यही खाने। तिमी? हजुर के खाने? यो खाने। ल लास्टमा यही भयो, लास्टमा उसले यसमै भोट दियो। अस्मिता, अब तिमी एक्लै कद्दु भनेर पनि तिम्रो सिट पाउनेवाला छैनौ तिमी।
पकाउने को हो? पकाउने?
पकाउने नपकाए पनि के हो त, म पकाइदिउँला। यत्रो तिमीलाई नै पकाउनु पर्छ। पनि साथीहरू झिङ्नी नै खुवाउँछु, चाहे धाँधली गरेर पनि होइन। अस्मिता आज धाँधली गरे पनि म त झिङ्नी नै खान्छु, बरु यो लुकाइदिन्छु यो, तर पनि आज झिङ्नी नै खान्छु। कहाँ चाहिँ काट्यो खै हेरौँ त। ए केले काट्यो नि?
झिङ्नीले।
झिङ्नीले काट्छ खै?
खान मन छैन जबरजस्ती खान।
यसले काट्यो अरे गाई, सुन्नुभयो? यो यसले चाहिँ फलामले काटेन, यसको चाहिँ यो जुन यस्तो नि पारहरू, यसको पारहरूले काट्यो अरे अस्मिताको हात। ल ल म काटिदिन्छु। ज्याती हुँदैछ साथीहरू, यहाँ ज्याती हुँदैछ। यहाँ कसैले चाहिँ यहाँ हस्तक्षेप गर्यो है, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो घेरौलामा अस्मिताले लौका मिसाउँदैछ। अब अब दाल भात खिचडी बनाइदियो है साथीहरू।
यो स्वतन्त्र पार्टी हो क्या?
यो मसँग चाहिँ अस्मिता ऊ के गर्छ, के भन्छ, मर्ज हुन खोज्दैछ। मर्जलाई के नि भन्छ यो राजनीतिको भाषामा? साथीहरू अब हामी घर जान निस्केको है। अब अस्मिताले चाहिँ हेर्नु न साथीहरू, मटर र आलु बनाएको छैन उसले चाहिँ, फेरि उसले चाहिँ कहाँबाट?
खाएर आउनुभयो नि त। म पास्ने थियो कि अरू उता, अनि खाएर आउनुभयो।
अँ मलाई थाहा छ, पास्ने बाटोमा छ उसको। फेरि साथीहरू नअगाउने खालको मान्छे हो यो क्या। कति भिजाम, कति मटर भिजाम, कति पकाम नपकाम, उसले चाहिँ त्यो वेटै गर्न सक्दैन क्या।
मैले ती पकाइदिएँ, अब खाएर जान्छु।
अनि आज चाहिँ जन्ती जाने नि त साथीहरू। आज फेरि चिउरा खुवाउने भयो मेरो बुढीले।
आज ल्याउनु भयो क्या आज।
चिउरा। साथीहरू अब हामी अहिले निस्केको, अब यहाँबाट घर गएर एकदम फास्टमा रेडी हुनुपर्छ र फास्टमा नै हामीलाई अब यहाँबाट जन्ती जानुपर्ने भयो, किनभने रात परिसक्यो क्या।
त्यता खाँदै थियो है। यहाँ डरका आलु मटर चुरा
म गर्दा गर्दा अस्मिताले खाना बनाइन्छ नि घरको लागि, अनि त्यही भएर त्यसमै टाइम लाग्यो क्या। ल मम्मी गएको है, राम्ररी बस्नु होला सबैजना। ल तिनैजना सदस्य यही हुनुहुन्छ घरमा बस्ने।
बिहा खाया
बिहेमा तेतारी गाउँ।
तारी।
ल ओहो, हिरोइनीलाई बसेर घुमाएको तिमीले हो? ल खोइ घुमाउ त आफ्नो हिरोइनलाई बसाएर खोइ। ए हे, आफ्नो हिरोइनलाई बसाएर घुमाउँदैछ मेरो छोरो। ओहो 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 ओहो। म त सरप्राइज भएँ साथीहरू, बाबुलाई यसरी कसैले कहिले पनि बसाएर घुमाएको हेरेको थिइनँ क्या। अनि उहाँहरू चाहिँ मेरो अङ्कलको छोरी आउनु भएको छ। इन्ट्रोड्युस।
Introduce yourself.
I am Puja Biswas.
म विजय दाजुको सिस्टर भन्ने क्या।
His cousin.
साथीहरू, मेरो अङ्कलको छोरी आएको छ है मेरो मम्मीलाई चाहिँ हेर्नलाई। अनि उता पनि दुई बहिनी, दुधै दिदी, दिदी बहिनी आउनु भएको छ आज है। ल चलो साथीहरू, घर आएर पनि म रेडी भइसकेँ जन्तीको लागि। मेरो मम्मीको सिचुएसन कस्तो छ, मेरो मम्मीको अहिले अवस्था कस्तो छ, मेरो मम्मी कतिको ठिक हुनुभयो तपाईँलाई म देखाउँछु गाइस। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो मम्मी ठिक नहुनुको कारण चाहिँ के होला र साथीहरू, जब बुहारी घर आइसकेपछि हेर्नु। ल मम्मी, हाम्रो सबै साथीहरूलाई चाहिँ हेलो भनिदिनुहोस् त।
हेलो साथीहरू,
हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीले चाहिँ हजुरको लागि यति यति प्रे गरिदिनु भएको छ होइन, भगवान्सँग तपाईँको हेल्थ राम्रो होस् भनेर। सो सबै मेरो युट्युब फ्यामिलीलाई एकचोटि thank you भनिदिनुहोस् त।
त्यसको लागि सबै साथीहरूलाई thank you.
हेर्नुहोस् साथीहरू, मम्मी कतिको फुर्तिलो हुनुभयो, एक्टिभ हुनुभएको छ अहिले। र यहाँ चाहिँ आफ्नो बुहारीले पनि सिँगार राख्नु भएको छ, त्यो रेडी पारिदिँदै हुनुहुन्छ साथीहरू। यो यही बर्थी हो है साथीहरू, मैले जुन भनेको थिएँ नि तपाईँलाई, सुती कपडाको चाहिँ कलर गरेको बर्थी हुन्छ हाम्रोमा। यो चाहिँ कोही घरमा रङ्गाउँछन् होइन कलर हालेर, त कोही चाहिँ कपडा चाहिँ अलरेडी मार्केटमा गएर त थान कपडा हुन्छ नि, त्यो कपडा चाहिँ मिटर कपडा क्या, त्यो लिएर आउँछन् क्या। त्यसरी चाहिँ हाम्रोमा चाहिँ यो साडी फेरि एकदम कल्चरल साडी हो क्या साथीहरू। हाम्रो बिहेमा चाहिँ जब घरको बिहे घरको नजिकका मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ यो साडी दिने गर्छ क्या साथीहरू। अब मेरो बुढीलाई चाहिँ सासू मम्मीले रेडी गर्दै होइसिन्छ। अब हामी जन्ती हिँड्न आँटेको, मम्मीहरू पनि हेर्नु साथीहरू उहाँ जान लाग्नु भएको छ चन्द्रनिगापुर होइन हो नि, चन्द्रनिगापुर जाँदै हुनुहुन्छ। भजन कीर्तन छ, सत्सङ्ग छ। अब हामीलाई पनि बाबुले लानै पर्ने भयो।
हामी जाँदैछौँ है, हाम्रो यो टिम पुरै दुबी परिवारको केन्द्रको हामी जाँदैछौँ।
सबै ल साथीहरू, पुरै हाम्रो बाबाको भजन कीर्तनको टिम सबैजना जाँदै हुनुहुन्छ।
भजन कीर्तन सत्सङ्गी।
चन्द्रनिगापुर भने चाहिँ कति घन्टाको हो अङ्कल बाटो?
यो चन्द्रनिगापुर भनेको हामीले 4-5 घन्टा जति लाग्छ।
5 घन्टाको हो हजुर। सबै आउनु हुँदैछ सबै। अनि मम्मी पनि, मम्मी भर्खर निको हुनु भएको छ कि अब जान लाग्नु हुँदैछ मम्मी पनि। मम्मी घरमा बसेको भए हुन्थ्यो त हौ।
म पनि भनेको अब उहाँले खाएको त्यही दिन
मम्मी ए यता हाम्रो मामा छुट्नुभयो। हेलो, हाम्रो मामा फ्रम आसाम है गाइस, इन्डिया फ्रम इन्डिया आसामबाट हुनुहुन्छ हाम्रो मामा है।
हजुर।
यहाँ अब उहाँ पनि चन्द्रनिगापुर जाँदै हुनुहुन्छ होइन?
हजुर।
ल सबैजनालाई सेफ ट्राभल, मजाले जानु होला, इन्जोय गर्नु होला जर्नीलाई है।
सबैलाई बाई बाई गरिदेऊ।
ल सबैजनालाई बाई गर्दै त बाबु। ल जय गुरु, जय गुरु बाबु, जय गुरु, जय गुरु। ल अस्मिता आऊ। सबैजना हाम्रो भ्लग हेर्नुहुन्छ कि साथीहरू, अनि हाम्रो पनि एकचोटि झलक लिइहाल्नु, हामी पनि भ्लगमा हेर्छौँ तपाईँहरूको, हामी पनि आउँछौँ। तपाईँको त भर्खर निको हुनुभएको छ, भजनमा त्यत्रो टाढाको बाटो तपाईँलाई गाह्रो पर्ला हौ।
ए म फिट एकदम, केही हुँदैन, झन् एकदम शक्ति आयो क्या।
अब हामी जन्तीबाट फर्किँदाखेरि तपाईँहरू हुनुहुन्न, सबै गइसक्नुहुन्छ है। मम्मीहरू चाहिँ अहिले नै निस्किनुहुन्छ, म पनि जन्ती अहिले नै निस्केको साथीहरू। अब हामी निस्केपछि मम्मीहरू निस्किहाल्नुहुन्छ क्या। ओके म बुझिसकेँ। ल ल ल मम्मी
नयाँ देखेको छु।
म चाहिँ कोट प्यान्ट साथीहरू, अनि अस्मिता चाहिँ बर्थी
बाई बेटा, कहाँ गाडी छ?
अगाडि अगाडि हुन्छ हस् ल बाई बाई।
हाम्रो बाबुले अगाडि बसाइदिनु ल। ल बाई, ल।
ल ल मजाले जानु होला। भोलि कति बजी फर्किनुहुन्छ भन्नु त?
यति बेला आइपुग्छु।
यति बेला चाहिँ ल मजा राम्ररी जानु होला है।
भन्नाले आइपुग्छु।
हस् ल। भजन कीर्तनमा मेरो मम्मी फेरि एकदम अगाडि हुनुहुन्छ क्या, चाहे आफ्नो शरीरमा उहाँलाई जतिसुकै कष्ट होस् क्या, फेरि त्यो कुरालाई चाहिँ अलिकति उहाँले साइड लाइन गर्नुहुन्छ क्या। ल हिँड बाबु, वा कार अगाडि हामीलाई पर्खिराख्नु भएको छ, हिँड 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 हिँड। तिम्रो मोबाइल ल्याऊ अस्मिता। साथीहरू चाहिँ अघिदेखि साथी आधी घन्टाभन्दा बढी भइसक्यो उहाँहरू पर्खेको। औ हिँड जाम जाम जाम, आऊ न। ल म काखमा लिन्छु। ल मेरो बाबुले नयाँ चप्पल लगाएको छ त मलाई धुलो लाग्दैन। आउन अस्मिता, छिटो आउन, छिटो आउन, हामीलाई ढिलो भइसक्यो। साथीहरू 9 बजे निस्किरहेको छु है जन्ती। ए आँखामा लाग्यो लाइट। ल ल ल बन्द गर्छु। आइसक्यो साथीहरू, उहाँ हाम्रो कारले पर्खिरहेको छ हाम्रो साथीहरू, हामी पुगिसक्यौँ। ओहो हेलो हेलो हेलो,
बेहुली घर पुगिसके, कहिले डान्स गर्नु?
भर्खर त यहाँ सुनिरहेको छु त ब्यान्ड बाजा हौ। म पनि भित्रै बस्छु, हिँड न बाबु, म पनि जान्छु, बस। चढ चढ अस्मिता।
फुपूसँग आउनु न त अनि।
ल
किन बाबु चाहियो? फुपू हुँदा हुँदैन, हुनुपर्छ।
अगाडि 3जना हो।
कति राम्रो, तिनजना, दुईजना भने अगाडि दुईटा सिट।
अझै अझै
आऊ बाबु, हामी त
कसले, सुबोधले?
सुबोधको बहिनीले।
के अरे उसको बहिनीले फोन उठाइ के पुगिसक्यो भन्दै थियो।
ए ल ल ल, अब जाउँ न त। एकदम ठिक छ एकदम। ल
बाटो कुन हो?
बाटो सिधै सिधै, अँ सिधै जाऊँ न।
यही बाटो?
एसी भन्दैछ।
अनुहार हेरौँ। एसी एसी लभर
अनुहार देखाउ त बाबु हाम्रो फुपूहरूलाई।
ट्याक्कै।
खोइ सबैजनाले नमस्ते गरेको त, नमस्ते एकचोटि बाबु। ल नमस्ते, हात जोड त।
नमस्ते। ठुलो मान्छेले गर्नुपर्छ नि सानोलाई नि, अनि पो सानोले सिक्ने हो त।
ल
लगाऊ यो।
थाहा छ फेरि अहिले निस्किँदै हुनुहुन्छ नि, थाहा नदिकन नि आएको हामी। थाहा पायो भने फेरि अहिले हामीसँग जान मान्दैन थियो नि त नि।
नभन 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 नभन।
हामी बिहे घर नगएर चाहिँ हामी डाइरेक्ट यहाँबाट निस्क्यौँ है साथीहरू। अब को बिहे घर जान्छ, बिहे घरबाट अलरेडी जन्ती निस्किसकेछ होइन। कहिले तैँले फोन गरिरहेको थिएछ होइन?
निस्किसक्यो अरे।
बेहुला जन्ती लिएर निस्किसकेको छ। अब हामी एकैचोटि सुबोधलाई भेट्ने भनेको त्यहाँ स्वयम्वरमा बसाउँछ नि त्यतिखेरै होला।
अँ होला मेबी। आधी बाटो पुगिसक्यो भन्दै थियो। अब
ए
फोटो खिच्न दिँदैन हामीलाई।
दिन्छन् नि, जब त स्वयम्वर सकिन्छ नि समय, स्वयम्वर सकेर सुबोधलाई त्यहाँ बसाउँछ मजाले आधी घन्टा।
किन दिँदैन
अनि त्यहाँ के के लगाइदिन्छन् के?
भित्र गएर अब सुबोधले दिएको गरगहना अनि साडीहरू लगाइदिन्छ कि, त्यति बेलै टाइम लाग्छ आधी घन्टा मस्त। हामी त्यही बेला भइहाल्यो।
ल ल, हामी टिकटकमा आउनुपर्छ।
कहाँ छ हाम्रो बेहुला? अलिकति फ्ल्यास बाले है। खै सुबोध?
मेरो लुक्स हेर्न यति मन लागेको थियो।
अहिलेसम्म उसको अहिलेसम्म त पान कुले चबाएकै छैन। ए पान छिटो चबाइहाले।
छिटो छिटो फोटोमा फेरि यत्रो यत्रो कालो आउँछ।
अँ, मुख सुन्ने जस्तै देखिन्छ।
अनि यहाँ सुन, त्यो त्यहाँ जब एन्ट्री हान्छस् नि, त्यो मुखमा धेरै नछोप्नु, भिडियो क्यामेरामा राम्रो आउँदैन।
अँ,
मैले जस्तो चाहिँ नगर्नु है, मैले गल्ती गरेको यहाँ सुधारिरहेको छु है साथीकोमा।
डान्स गर्दै जानुपर्छ।
यसो कुनाको गाजल अलिअलि पुस्दा हुन्थ्यो।
यता यो यता यता अहिले पुसेर मिलाउनु पर्छ यहाँ एकदम चुट चुट चुट। खोइ रुमाल सुमाल केही छ?
रुमाल केही छैन।
छ।
यता हेलो भन्दै हाम्रो साथीहरूलाई।
तर उयो खोइ ओढ्ने, खोइ ओढ्ने।
हेलो।
ए त्यसैले पुछ्दा भइहाल्यो त।
के चाहिँ तिमी लाउँदैन सेफ्टी पिन?
अँ लाउँछु लाउँछु।
ओहो हेलो दुलार्चन सर।
Hello hello hello.
ल हाम्रो अर्को हामीसँगै पढ्ने अर्को साथीको एन्ट्री हान्नु है साथीहरू, हान्नु भएको छ।
देखा न, देखा न।
कसलाई चाहिँ?
उता देखा न, लाइट देखा न।
पहिला बेहुलालाई ह्यान्डसम बनाऊ, यता फर्की।
सुबोध यता आइज।
पानाले पच्छ त नि।
अँ, यो गाजल देख्यो भने नाम देखिँदैन कि फोटोसमा, यो केटीले जस्तो भयो।
ल ल अर्कोपट्टि सुबोध पान अलिकति चबाइहालौँ।
अर्कोपट्टि फर्की त, यतापट्टि। थुक्न मिल्दैन।
मिल्दैन नथुक्ने बरु।
खा खा मजाले खा। बल्ल बल्ल यहाँ हामीलाई खानु मन लागिसक्यो, तैँले
पान मनपर्छ?
मनपर्छ नि। गएर बस्नु ल ओइ, अब अर्को काम गर्नुपर्छ।
ल हामी पनि बस्नु ल दुलार्चन, हामी यतै छौँ। ल
निस्क आऊ।
यतैबाट आइज अस्मिता,
अँ यतैबाट।
यति बाटो बाटो।
यता यता छोरो, यता यता यता। एकछिन बाबु, त्यही छुनु हुँदैन, अलिक धुलो छ। नमस्ते नमस्ते नमस्ते। हेर त। हजुर। अब चाहिँ स्वयम्वर बिहा हुन्छ है गाइस।
अहिले ठ्याक्कै गाना बन्द भएको छ कि, अनि त्यही भएर चाहिँ मेरो भोइस आइरहेको छ। अहिले फेरि गाना बज्यो भने साथीहरू त्यही हो, म खालि भिडियो मात्रै सुट गर्छु होइन। सो अहिले बेहुलीको इन्ट्री भएको छैन, सो त्यही भएर हाम्रो साथी एक्लै बसिरहेछ। सबै केक अनि यता बुकेहरू रेडी पारेर टक्क केटो बाबु लिएर आएको छौँ साथीहरू। बिजोग हुन्छ बाबु लिएर, निन्द्रा लाग्यो फुच्चीलाई। ओ बेहुलीको इन्ट्री भयो साथीहरू, हुँदैछ। ठ्याक्कै गाना बन्द हुनुको कारण यो हो नि, मान्छेले छोपिदिन्छन् कि क्या हो। र हाम्रो सुबोध बाबुको बेहुली आइन्। ओहो ल सुबोध स्माइल। अब सुबोध हाँसेपछि हाँसिहाल्नु। ल गाइस अब खाना खाऊँ होइन, लसुन प्याजहरू। सो हाम्रो खानामा आज fully vegetarian, you guys can see. हामी आज दही बुनियाहरू, ला मेरो दहीमा कपाल रहेछ यार,
अरू के
के भातमा बाँच्ने
दही मिसाएर खा नि त नि।
माटमा पाइहाल्छ नि।
बुन्याले पनि ल्याएर
झाडु झार्ने।
सुसी ओइ, मैले पहिला तरकारीवाला लिएँ कि, अनि एकजनासँग साटासाट गरेँ, त्योसँग पनि दुईवटा थाल थियो।
यसमा लसुन प्याज यति मात्रै तरकारी सक्छ, तरकारी पनि खान।
आज खाना हुँदैन नि त। एउटा दही ल्याइदिन्छस्? त्यही छ दही, त्यही छ, सबभन्दा अगाडि दही नै छ, यतैबाट जा ल। मेरो दहीमा कपाल थियो यार। आज धेरै साथीहरू भेट भएको छ हाम्रो प्लस टूको स्कुलको। ल हेलो भनिदिनु तिमी। Hello hello hi. हाम्रो चाहिँ प्लस टूमा पढ्ने साथी भेट भएको छ है, यता हाम्रो स्कुलमा पढ्ने। ल ले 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 ल ले ले, यता त चिनिहाल्नुहुन्छ होइन। आज हाम्रो सबै स्कुल र प्लस टूका साथीहरू भेट भइरहेछ है साथीहरू। सिमर बन्ना
यहाँ हेर्नु साथीहरू, उसको साथीहरू डान्स गरिरहेछ।
ओके गाइज, अब हामी घर फर्केको। ल हिँड हिँड साथी हो। बिहे अब भोलि भेटौँला, भोलि पार्टी छ साथीको होइन, अब भोलि भेट्ने एकैचोटि। हाम्रो गाडी चाहिँ उता पर राखेको छौँ, सक्यो बिहे, भोलि अब पार्टीमा। अब घरमा पनि अहिले फेरि बाबा मम्मी हुनुहुन्न होला, सबै गइसक्यो।
ल अझै बाई
बाई बाई।
बाई ल, बाई बाई गरिदियो ल। रमाइलो भयो नि त,
फुल्ली
फुल्ली भयो होइन। हाम्रो साथी हेर्नुहोस्, बिहे एटेन्ड गर्नलाई उहाँ बिर्तामोड चाराली त्यत्रो माथिबाट चाहिँ बिहे एटेन्ड गर्ने तल झरी है, आफ्नो जन्मथलो आयो नि त नि होइन साथीहरू।
तल झरेकी थियो भन्नु।
साथीहरू अब घर पुगिहाल्यौँ। ल स्वामी गएको ल बाई। ल सुनिल सर, ल ल सुजी बाई ल।
बाई।
ल बाबु यताबाट यता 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 हामी जाने ल। अब साथीहरू कार चाहिँ अलिकति यता बिहे छ कि टेन्ट, त्यही भएर चाहिँ कार आएन। साथीहरू अहिले घर पुगेँ, ठ्याक्कै 12:30 बजे है, 12:30 बजे घर पुगेको छु। हेर्नुभयो साथीहरू, थाहा पाइहाल्यो बाबुले कि बाबा हुनुहुन्न भनेर, कहाँ जानुभयो अब खोज्दैछ हेर्नु। बुवा आउनुहुन्छ अहिले? बुवा नि उता गयो बाबु, सत्सङ्गको कामले अहिले जानुभएको छ, आउनुहुन्छ? हामी एसीमा सुतौँ न, म एसी बालिदिन्छु नि अहिले। ल बाबु ल ल ढोका लाउनु पहिला ल। ल हेर्नु साथीहरू, अब हजुरबुवा छैन भनेर चाहिँ कसरी हेर्नु त रोइरहेछ। बाबा मम्मी सत्सङ्गमा जानुभएको छ, मैले भनेँ नि त साथीहरू अघि तपाईँहरूलाई, त्यही अब आउने बित्तिकै म अघिदेखि त्यही भनिरहेको थिएँ साथीहरूलाई, अब घर गएर मेरो घरमा ज्वालामुखी फुट्नेछ हेर न, बाबुले थाहा पायो भने चाहिँ हजुरबुवा हजुरआमा हुनुहुन्न भनेर अब यसको पारा निस्किन्छ हेर्नु साथीहरू। अब यो रिसाइसक्यो अब। अनि किन फ्यालेको बाबु यो कुसन फ्यालेर के हुन्छ तिमीलाई? अब यस्तै गर्छ साथीहरू। अब जबसम्म सुत्दैन नि अब यस्तै रिस, अब उसको रिस अब कसरी निकाले त यसरी कुसन फ्याल्ने, सामान फ्याल्ने। साथीहरू बच्चा हेर्नु न यहाँ सुतिसक्यो बिचरा, रुँदा रुँदा साथीहरू बिजोग सुतिसक्यो यहाँ। यसरी हेर्नु सब फ्याल्यो कुसनहरू सबै डलपहरू फ्यालेर यत्तिकै सुतिहाल्यो। ल साथीहरू अब चाहिँ ओछ्यान ल्याउँछु, आज चाहिँ एसी रुममै सुत्छु, किनभने एसी चालु गरेर चाहिँ बल्ल म हामीलाई चाहिँ अलिकति चाहिँ राहत मिल्यो होइन, गर्मीले होइन साथीहरू, बाबुदेखि। किनभने एसी चालु गरेँ नि यसको हावाले चाहिँ बाबु अलिकति शान्त भयो क्या, नभए त अहिले भक्का नै रुन्थ्यो नि, एकदम रुइरहेको थियो। एसी मेरो बाबुको फेभरेट हो क्या, प्यारो। एसीको हावा यो चिसो उसलाई चाहिँ एकदम मनपर्छ। यो अन गरेर चाहिँ अलिकति हामीलाई चाहिँ बाबुलाई चाहिँ ह्यान्डल गर्न सजिलो भयो क्या, फ्रेस भयो हौ साथीहरू। अनि आज हामी हल रुममै सुतिरहेछौँ, मैले यही ओछ्यान लगाइदिएको छु, एकदम चिसो भयो कोठा त। मम्मी साथीहरू उहाँहरू चाहिँ चन्द्रनिगापुर जानुभएको छ नि, बाबा मात्रै जाने प्लान भयो कि, अनि गाडी चाहिँ पुरै खाली है, स्कर्पियो उहाँले चाहिँ रिजर्भ गर्नुभएको थियो बाबाहरू, त्यहाँ इन्टायर टिम हेर्नुभयो नि सबैजनाले। अनि अझै पनि गाडी अरे खाली अरे, खै जाने चाहिँ कतिजना थिए होला, तर पनि गाडी चाहिँ पुरै खाली भन्नुभएको थियो कि। अनि को को जाने अझै भन्नुभयो, अनि हामी चाहिँ बिहेमा जाने भयौँ। अनि भाइ पनि आज चाहिँ आउँदैन क्या, भाइ उतै बाहिरै उसको पोस्टिङ थियो, भाइ बाहिरै बस्यो। अनि घरमा चाहिँ अब को मम्मी चाहिँ एक्लै, मम्मीले के भन्नुभयो म पनि जान्छु भजन कीर्तन सत्सङ्ग हो साथीहरू। अनि मेरो मम्मीलाई चाहिँ भजन कीर्तन सत्सङ्गमा हुरुक्कै हुने क्या बाबा मम्मीहरू मेरो। अनि म जान्छु बरु जान्छु बरु भगवान्कै भजन कीर्तनमा म जान्छु बरु, मलाई ठिक लाग्छ भन्नुभयो मम्मीले। अनि हामीले चाहिँ भजन कीर्तनमा खासै हामी रोक्न त रोक्दैनौँ मम्मीहरूलाई, तर यो चाहिँ टाढा भएको हुनाले चाहिँ मैले रोक्नु त भनेँ, मम्मी भर्खर निको हुनुभएको छ तपाईँ नजानु भनेर। हेरौँ कति बज्यो हेर्नु न, अहिले पनि हामी सुतेका नै छैनौँ, अस्मिता त सुत्न गएँ, 1:30 भयो साथीहरू। घर चाहिँ ठ्याक्कै हामी यहाँ कति बजे पुग्यौँ, 12:45 बजे पुग्यौँ, 12 बजेर 45 मिनटमा हामी यहाँ घर पुग्यौँ है। अब भोलि पार्टी छ साथीहरू, भोलि अब बेहुला आज रात बस्नुपर्छ क्या हाम्रोमा। हामी सबै त जन्तीहरू सबै जति पनि जन्तीहरू हामी गयौँ सबै जन्ती घर आउँछौँ। अब त्यहाँ बस्ने भनेको बेहुला बस्छन्, बेहुलासँग एउटा कोही साथी बस्छ, बेहुलाको साथी लोकन्ते क्या, बेहुलाको लोकन्ते कोही एकजना बस्छ। त्यसपछि भोलि बिहान बेहुलीलाई बिदा दिन्छ है, भोलि बिदा दिन्छ। बिदाई गरिसकेपछि भोलि बेहुलीलाई बेहुला र बेहुलीसँगै आउँछन् घर, बेहुला आफ्नो घर। अनि आफ्नो घर आएपछि त्यसपछि उहाँ चाहिँ टक्क रेडी भएर टिका लगाउन भन्नु न प्रीति भोज साथीहरू, पार्टी भोलि। अनि सबैजना जाने फेरि भोलि पनि। अब ल मेरो युट्युब फ्यामिली रात निकै भइसकेको छ, अब सुत्नुपर्छ, फेरि भोलि बिहान उठ्नुपर्छ, फेरि पार्टीमा जानुपर्छ। अनि भोलि फेरि आज घरमा कोही पनि, अब घरमा त भोलि मम्मी बाबाहरू चाहिँ बेलुकीतिर आउनुहुन्छ, मम्मीहरू भन्नुभएको छ त्यही म 9-10 बजीतिर राति नै आउँछु अरे। अब भोलि पनि हामी सबै अब घरहरू बुढाबुढी मिलेर चाहिँ काम गर्नुपर्छ घरको है। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग कस्तो लाग्यो? भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ हृदयदेखि धन्यवाद। आगामी दिनहरूमा पनि हाम्रो डेली भ्लगहरू यसरी नै आउनेछ। बस हजुरहरूको साथ र सपोर्ट चाहियो साथीहरू। यति भन्दै अब हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। एक्लै हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो रिलेटिभ्स र साथीहरूलाई पनि सेयर गरिदिनु होला। बाई गाइस, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।